साथीहरू, जीवनमा सबैभन्दा ठुलो सत्य के हो? दुःख, सङ्घर्ष, आँसु। तर हरेक आँसु बेकार हुँदैन। बच्चा जन्मिँदा रुन्छ किनकि उसलाई यो संसारको वास्तविकता महसुस हुन्छ। आमा बुवाका आँखा रसाउँछन् किनकि तिनीहरूले प्रेमको भाव महसुस गर्छन्। कोही असफल हुँदा रुन्छ, तर त्यो आँसु नै उसलाई फेरि उठ्न सिकाउँछ। मान्छे तब मात्रै रुन्छ जब उसलाई कुनै चिज गहिरो रूपमा छुन्छ। तर तिमीले बुझ्नुपर्छ, रुनु कमजोरी होइन साथीहरू, यो बलियो बन्ने प्रक्रिया हो। असफल भयो भने ठिक छ, रुव, तर त्यसपछि उठ। माया गुमायौ, आँसु झार, तर त्यसपछि अघि बढ। जीवन कठिन लाग्छ, केही बेर रुव, तर त्यसपछि फेरि प्रयास गर। किनकि जुन मान्छे रुन जान्छ ऊ एक दिन हाँस्न पनि सिक्छ र जुन आँसु सङ्घर्षबाट बग्छ त्यसले सफलता बनाउँछ। रुनु ठिक छ, तर रोक्नु हुँदैन। लड, उठ, दौड, जित। जीवनमा कोही छैन जसले दुःख भोगेको छैन, कोही छैन जसको आँखाबाट आँसु बगेको छैन। तर कहिलेकाहीँ हामी बिर्सन्छौँ, यी आँसुहरू कमजोरी बनाउने होइन, बलियो बनाउने हुन्। एक्लोपनले रुवाउँछ, मायाले रुवाउँछ, हारले रुवाउँछ, यादहरूले रुवाउँछ। तर के तिमीलाई थाहा छ, यी सबै आँसुहरूको अर्थ हुन्छ? जुन दिन तिमीले सङ्घर्ष गरेर सफलताको सिँढी चढ्छौ, त्यस दिन यी आँसुहरू नै खुसीको सुकुन बन्नेछ। जुन दिन तिमीले आफूलाई कमजोर महसुस गर्छौ, त्यही आँसु तिमीलाई उठ्ने हिम्मत दिनेछ। कोही साथ छोडेर गयो, ठिक छ, रुव, तर तिमी आफैलाई कहिल्यै छोड्नु हुँदैन। कोही तिम्रो पीडा बुझ्दैन, ठिक छ, रुव, तर तिमी आफैलाई बुझ्न छोड्नु हुँदैन। जीवन सजिलो छैन, तर तिमी कमजोर पनि होइनौ। रुनु ठिक छ साथीहरू, किनकि आँसुहरूले कहिलेकाहीँ मनको भारी कम गर्छ। तर तिमीले सम्झनु पर्छ, यी आँसुहरू एक दिन तिम्रो सफलताको प्राणायाम बन्नेछन्। रुनु ठिक छ, तर त्यसपछि उठ्ने हिम्मत जुटाउनुहोस्। तिमी कमजोर होइनौ, तिमी साहसी छौ। साथीहरू, रुनु ठिक छ, किनकि हरेक आँसुको आफ्नै अर्थ हुन्छ। कसैले भन्छन् नरुनुहोस्, बलियो बन्नु, तर के तिमीलाई थाहा छ, बलियो बन्नका लागि पनि कहिलेकाहीँ रुनुपर्छ। रातभर रुँदै बिताएको त्यो रात, एक्लै बसेर मनको पीडा पगालेका ती क्षणहरू, कोही आफ्नै भएर पनि पराई झैँ बनेको त्यो घडी, ती सबै बिर्सन सजिलो छैन होइन? किनकि कहिलेकाहीँ सबैभन्दा माया गर्ने मान्छेले नै चोट दिन्छ। कहिलेकाहीँ तिमीले दिएको माया तिमीलाई नै नबुझ्नेहरूबाट अस्वीकृत हुन्छ। कहिलेकाहीँ जिन्दगीले तिमीलाई यति धेरै घोल्छ कि तिमीलाई नै आफ्नै अस्तित्व मिनिङलेस लाग्न थाल्छ। तर तिमीले बुझ्नुपर्छ, यी आँसुहरू खेर जाँदैनन्। यी आँसुहरू तिमीले अझ बलियो बनाउँदै आएका छन्। यी आँसुहरू तिमीलाई वास्तविकता सिकाउँदै आएका छन्। यी आँसुहरू एक दिन तिम्रो मुस्कानको आधार बन्नेछन्। आज रुनु ठिक छ, तर भोलि जब तिमी उठ्छौ, उही आँसु पुछेर जिन्दगीलाई जित्नेछौ। साथीहरू, रुनु कमजोरी होइन, यो बलियो बन्ने प्रक्रिया हो। तिमी एक्लो छैनौ, तिमी कमजोर छैनौ, तिमी असाधारण छैनौ। यो सधैँ तिमीहरू याद गर्नुहोला। कहिलेकाहीँ जिन्दगी यति कठिन बन्छ कि सास फेर्न गाह्रो हुन्छ। सबै कुरा रोकिएको जस्तो लाग्छ। मनभित्र धेरै कुराहरू थन्किएको हुन्छ, तर भन्ने कोही हुँदैन। आँखा रसाउँछ, तर पुछिदिने कोही हुँदैन। याद गर साथीहरू, कति रात तिमी एक्लै रोयौ, कति चोट सह्यौ, तर कसैलाई भन्न सकेनौ। कतिपटक तिमीले अरूका लागि हाँस्यौ, तर आफैभित्र रोइरह्यौ। तिमीहरूलाई कमजोर महसुस भइरहेको होला, तर होइन, तिमी कमजोर छैनौ। तिमी रुँदा तिमी भित्रको सबै पीडा बग्छ। तिमी रुँदा तिमी अझ बलियो बन्छौ। तिमी रुँदा जिन्दगीको वास्तविकता बुझ्छौ। र सबैभन्दा ठुलो कुरा के हो थाहा छ? तिमीले सहन गरेको दुःख एक दिन तिमीलाई संसारकै सबैभन्दा बलियो मान्छे बनाउनेछ। यी आँसुहरू एक दिन तिमीले हाँस्न सिकाउँछन्। यी चोटहरू एक दिन तिमीलाई अरूको साहस बन्न सिकाउनेछन्। आज तिमी रोएका छौ, ठिक छ, तर भोलि तिमी जित्नेछौ। रुनु ठिक छ, तर हिम्मत हार्नु हुँदैन साथीहरू। तिमी अँध्यारोमा छौ, तर उज्यालो धेरै टाढा छैन। यो जहिले पनि सम्झिराख्नु साथीहरू। तिमीहरूलाई थाहा छ साथीहरू, कहिलेकाहीँ जिन्दगीले यति धेरै चोट दिन्छ कि शरीरभन्दा पनि आत्मा दुख्छ। बोल्न मन लाग्दैन, कसैसँग केही भन्न पनि मन गर्दैन। बस आँखा भरिन्छ र आँसु बग्न थाल्छ। तर थाहा छ, आँसुहरू केवल पानी होइनन्, ती तिम्रो भोगाइका निशान हुन्। यी आँसुहरू माया गर्ने मान्छे गुमाउँदा खस्छन्। यी आँसुहरू आफ्नै ठानेका मान्छे पराई हुँदा झल्किन्छन्।
यी आँसुहरू धेरै मेहनत गर्दा पनि असफल भएपछि बग्छन्, तर तिमीलाई थाहा छ, यी आँसुहरू एक दिन तिमीलाई अझ मजबुत बनाउनेछन्। यी आँसुहरू तिम्रो सहनशीलताको प्राणायाम गर्नेछन्। यी आँसुहरू एक दिन तिम्रै जितको कारण बन्नेछन्। आज तिमीलाई कोही बुझ्दैनन् होला, ठिक छ। आज तिमीलाई कोही सँगै छैन होला, ठिक छ। तर एक दिन यही संसार तिमीलाई सलाम गर्नेछन्। एक दिन यही आँसु खुसीका हाँसुमा बदलिनेछन्। रुनु ठिक छ, तर टुट्नुहुन्न। तिमी अँध्यारोमा छौ, तर उज्यालो आफ्नै बाटोमा छ। आदिम कालदेखि नै मान्छेहरू आफ्ना भावनाहरू विभिन्न तरिकाले व्यक्त गर्दै आएको छ। खुसी हुँदा मुस्कुराउने, रिस उठ्दा चिच्याउने, डर लाग्दा काँप्ने र दुखी हुँदा रुनु, यी सबै स्वाभाविक अभिव्यक्तिहरू हुन्। तर आँसु भनेको मात्र दुःखको प्रतीक होइन, यसका आफ्नै धेरै अर्थहरू छन्। मानिस किन रुन्छ? के आँसु खसाल्नु कमजोरीको सङ्केत हो वा यसले कुनै गहिरो वैज्ञानिक, मनोवैज्ञानिक तथा सामाजिक पक्ष पनि छ? यी सबै प्रश्नहरूको उत्तर खोज्नका लागि आँसुका विभिन्न आयामहरू बुझ्न जरुरी छ। साथीहरू, दुःख र पीडाका आँसु। जब मानिस गहिरो दुःखमा पर्छ, हृदयभित्र संक्षिप्त पीडाहरू बाहिर निकाल्ने माध्यम नै आँसु हो। कसैको माया गुम्दा, सपना भत्किँदा, असफलताले च्याप्दा वा जीवनले निराशा दिएर आँखा रसाउँछ। यसरी आउने आँसुहरू नै मनको भार कम गर्छ र पीडालाई सहज बनाउँछ। खुसीका आँसु। आँसु केवल पीडाको प्रतीक मात्र होइन। जब हामी अत्यधिक खुसी हुन्छौँ, तब पनि आँसु आउँछ। मनको गहिराईमा उत्पन्न भएको अद्भुत आनन्दको परिणाम स्वरूप आँसु खस्छ। कोही प्रियजन लामो समयपछि भेट्दा, सफलता प्राप्त गर्दा वा कुनै असाधारण क्षणको साक्षी हुँदा आँखा रसाउने गर्छ। आशा र प्रेरणाका आँसु। कहिलेकाहीँ हामी प्रेरणादायी कथा सुन्दा, कहिलेकाहीँ कसैको सङ्घर्ष देख्दा वा कुनै असल कार्यमा संलग्न हुँदा आँसु खस्छ। यस्ता आँसुहरूले हाम्रा संवेदनशीलतालाई झल्काउँछन् र जीवनमा सकारात्मक ऊर्जा दिन्छन्। साथीहरू, क्रोध र हताशका आँसु। रिसको चरम सीमा पुगेपछि वा अन्याय सहन नसकेपछि पनि मान्छे रुन्छन्। यस्तो अवस्थामा रुनु कमजोरी होइन, बरु भित्रको क्रोधलाई बाहिर ल्याउने एउटा उपाय हो। आँसु आएपछि मन हल्का महसुस गर्छ र सही निर्णय गर्न सकिन्छ। धेरै मानिसहरूले आँसु रोक्न प्रयास गर्छन्, किनभने तिनीहरू समाजको डरले, कमजोर देखिने भयले वा आफूलाई नै बलियो बनाउन साबित गर्न चाहन्छन्। तर आँसु रोक्नु मानसिक तनाव बढाउन सक्छ। चिकित्सीय दृष्टिकोणले पनि रुनु स्वास्थ्यका लागि राम्रो मानिन्छ, किनकि यसले आत्मसन्तुलन कायम राख्न मद्दत गर्छ। आँसु सधैँ दुःखको सङ्केत होइन, न त कमजोरीको प्रतीक नै। हरेक आँसुले कुनै न कुनै अर्थ बोकेको हुन्छ। कहिलेकाहीँ आँसु सुखद क्षणहरूको प्रतिनिधि हुन्छ भन्ने कहिलेकाहीँ पीडा हल्का बनाउनको लागि बहन्छ। आँसु बहाउनु भनेको आफूलाई अभिव्यक्त गर्ने प्राकृतिक प्रक्रिया हो, जसले हाम्रा मनोवैज्ञानिक तथा शारीरिक स्वास्थ्यलाई सन्तुलित राख्छ। त्यसैले रुनु हिचकिचाउनु हुँदैन साथीहरू, किनभने आँसु बगाउनु कमजोरी होइन, बरु आत्मशुद्धि, भावनात्मक मुक्ति र सशक्तिकरणको सङ्केत हो। दर्शकवृन्द, भिडियोको अन्तमा म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोस्, यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि।